सबैजनालाई जय मसीह। यति बेला हामी क्राइस्ट चर्च एङ्ग्लिकन जबेल अली दुबईमा छौँ। अनि दुबईले चाहिँ यो के छ भन्दाखेरि सबै धर्मावलम्बीहरूलाई बराबर समान व्यवहार गरेको छ। दुबई चाहिँ एक मुस्लिम कन्ट्री भए तापनि यहाँनिर बुद्धिस्टहरूले, हिन्दूहरूले अनि क्रिस्चियनहरूले र अरू जुनसुकै धर्मले पनि आफ्नो धर्म अभ्यास गर्न पाउने भनेर यहाँको नियम कानुनले नै गरिएको छ। यिनीहरू लिगली रूपमा चर्चहरू हो। अनि यतापट्टि पनि तपाईँहरूले देखिराख्नु भएको छ, यहाँ पनि चर्च छ यता पर है। अनि यो पनि चर्च नै हो। अनि सँगसँगै यसमा पनि यो पनि चर्च हो। यहाँनिर युरोपियनहरू, अमेरिकन है, सबै नेपाल अनि इन्डिया, पाकिस्तान र अफ्रिकन सबैजना चर्चहरू यहाँनिर आएर सङ्गति गर्नेछ। अनि यतापट्टि पनि छ अर्थोडक्स चर्च, यहाँ पर तपाईँले देखिराख्नु भएको छ अर्थोडक्स चर्च। अनि पल्लो यो परको क्याथोलिक चर्च हो। अनि तपाईँले अन्तिममा देखिराख्नु भएको छ यो चाहिँ हिन्दू मन्दिर हो। यहाँनिर चाहिँ हिन्दू दाजुभाइहरू आएर, दिदीबहिनीहरू आएर यहाँनिर चाहिँ आफ्नो धर्मको अभ्यास गर्न पाउनुहुन्छ। अनि दुबईले चाहिँ एकदम राम्रो के गरेको छ भने सबै धर्मलाई समान व्यवहार गरिदिएको छ। अनि हाम्रो देशले पनि सिक्नुपर्ने कुरा चाहिँ यही छ कि हाम्रो देशमा पनि सबै धर्मावलम्बीहरू मिलेर बसेर आफ्नो धर्मको अभ्यास गर्न पाए एकदमै राम्रो हुन्थ्यो। कहिलेकाहीँ हाम्रो देशमा पनि सानोतिनो समस्याहरू आइरहेको हुन्छ, तर यो देशमा चाहिँ दुबईमा चाहिँ यति बेला चाहिँ राम्रो गरिदिएको छ। अनि तपाईँले देखिराख्नुहुन्छ यो चाहिँ जबेल अली हो। यति बेला नेपालीहरू सङ्गति सकेर भलाकुसारी गरिराख्नु भएको छ। अनि यो देश आशिषित देश छ अनि सबै धर्मलाई समान व्यवहार गरिदिएको छ। अनि दुबई सँगसँगै अबुधाबीमा पनि यसरी नै मन्दिर अनि चर्चहरू र बुद्धिस्टहरूले गर्ने अभ्यासहरूलाई पनि दुबईले एकदमै मजाले राखिदिएको छ। हुन्छ, धन्यवाद यहाँहरूलाई। जय मसीह।